नेपाली समाजको मौलिक संस्कार, संस्कृति र अध्यात्मलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित विराटनगर महानगरपालिका 4 स्थित मदरल्याण्ड एकेडेमी स्कुलले आयोजना गरेको भजन कीर्तन प्रतियोगिता 2082 यस वर्ष भव्य रूपमा सम्पन्न भएको छ। सरस्वती पूजाको अवसर पारेर प्रत्येक वर्ष हुँदै आएको यो प्रतियोगिता यसपटक सहभागिता, व्यवस्थापन र सामाजिक प्रभावका दृष्टिले थप सशक्त बन्यो। विद्यालयका प्रिन्सिपल मोहन बुढाथोकीका अनुसार मदरल्याण्ड एकाडेमीले स्थापना कालदेखि नै भजन कीर्तनलाई शैक्षिक अभ्यासकै अङ्गका रूपमा अगाडि बढाउँदै आएको छ। पाठ्यपुस्तक र परीक्षामा सीमित शिक्षा पूर्ण नहुने तथा संस्कार र चेतनासँग जोडिएको शिक्षा नै दिगो हुने उनको भनाइ छ। यही सोचका साथ सुरु गरिएको कार्यक्रम अहिले विद्यालयको सीमाभन्दा बाहिर समुदाय स्तरमा फैलिएको छ। सुरुमा स्कुल परिसरमै सीमित रहेको भजन कीर्तन प्रतियोगिता 2079 सालदेखि नगर स्तरीय बनाइएको हो। पछिल्ला वर्षहरूमा मोरङ र सुनसरीका विभिन्न स्थानबाट समेत भजन कीर्तन मण्डलीहरूको सहभागिता हुन थालेको छ। यस वर्ष शुक्रबार आयोजित प्रतियोगितामा 47वटा भजन कीर्तन मण्डली सहभागी भएका थिए। कार्यक्रमको समापन तथा पुरस्कार वितरण समारोहमा प्रमुख अतिथि कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले भजन कीर्तनले नयाँ पुस्तालाई आफ्नै संस्कार र पहिचानसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले भजन कीर्तन धार्मिक कर्मकाण्ड मात्र नभई समाजलाई संयम, सहअस्तित्व र सकारात्मक सोचतर्फ डोर्याउने माध्यम भएको उल्लेख गरे। प्रतियोगितामा विराटनगर पोखरियाको रामजानकी आमा समूह प्रथम हुँदै 25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्न सफल भयो। बरगाछीको लक्ष्मीनारायण भजन कीर्तन मण्डली द्वितीय र गणेश चोकको अच्युतम भजन कीर्तन टोली तृतीय भए। द्वितीय र तृतीय हुनेले क्रमशः 20,000 र 15,000 नगद पुरस्कार प्राप्त गरे। सहभागी सबै टोलीहरूलाई सान्त्वना पुरस्कार स्वरूप 3,500 रुपैयाँका दरले प्रदान गरिएको आयोजकले बताएको छ। मदरल्याण्ड एकाडेमीले प्रत्येक वर्ष दिइरहेको भजन कीर्तनको निरन्तरतालाई संस्कार जोगाउँदै पुस्ता जोड्ने र समाज उज्यालो बनाउने अभियानका रूपमा लिएको छ।